आज हामी जाँदैछौँ Penis Rock. Hello. Oh my god, so nice. चार खुट्टा टेकेर झरेछ बिचरा। एउटा हातमा क्यामेरा पक्र्नु पऱ्यो फेरि, गाह्रो छ हौ गाह्रो। यो चाहिँ शिवलिङ्ग आइपुग्यो पेनिस रक।
हावा सरारा।
भरि देखेछ एसाला कजवे, डिप वाटर बे सबै छ। समुद्र निलो। ल यता हेर्नुहोस् फेरि भ्यू यता दामी छ। ल हामी चाहिँ यता छौँ, अब हामी माथि जान्छौँ। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। हामी आइपुग्यो लाम आइल्यान्ड। के हो ठाउँ सो के भन्छ। आज हामी जाँदैछौँ पेनिस रक। पेनिस रक यसको इच्छा पुऱ्याउनु हो आज चाहिँ। शिवलिङ्ग भन्छ क्या नेपालीमा है। अब त्यसको ठ्याक्क भन्यो भने मान्छेहरूले नराम्रो सोच्छ। हामी जाँदैछौँ पेनी रक। अब हिँड्दै हो हाम्रो जर्नी सुरु कति 10 10:30 बजी होला। बाटो हेर्नुहोस्, मान्छे भर्खरै पार्टी गरेको। लाम आइल्यान्ड भन्छ यो ठाउँको नाम। नो ल यो साइके वाङ। ल अस्ति हामीले भात खाएको ठाउँ यहाँ। यहाँ भात खायो भने चाहिँ उता फर्किँदाखेरि बोट फ्रीमा पाउँछ। आज नै हामी त्यसरी भात खाएर बोटमा फ्रीमा जाने हो। अस्ति हामीले लन्च खाएको ठाउँ यहीँ हो। आज नि यहीँ खान्छ होला सायद। यहाँ रेनबो सी फुड रेस्टुरेन्ट्स अस्ति यहाँ लन्च खाएको।
यो मन्दिर। यहाँ चाहिँ दुईवटा बाटो छ, यता गयो भने लामा आइल्यान्ड पुग्छ, हामी पेनिस रक जाने। यता लामा आइल्यान्ड, पेनिस रक जाने यता। ल अब हामी उकालो उक्लियो, कपडा नि फेरि भ्याइयो, ज्याकेट सकेट। मान्छेको ताती हेर्नुहोस्, पेनिस रक हेर्न जानु आउँदैछु। ल ठाडै उकालो रहेछ, सिँढी सिँढी हिँड्दैछौँ हामी। यो माथि ल घर हेर्नुहोस्। Oh my God, house, Bhoot Bangla. Hello. Oh my gosh. Hello, anybody there? There is the no booty. Oh my gosh, room, fridge, kitchen, toilet. Oh, nice. Water bath, toilet. Apak, आइज भित्र आइज। Oh my God, हरिब रहेछ भूत बङ्गला, हरिब रहेछ। यस्तो दामी बनाएको यस्तो नि। ल हामी हिँड्दैछौँ बाटोमा। अब उता टुडोबाट बाटो छुट्टिन्छ हाम्रो। आइपुग्नु लाग्यो, मान्छेहरू टन्नै छ। उता डाँडा जाने हामी, ढुङ्गा ढुङ्गा हेर्नुहोस्, मान्छेहरूको हल्ला दह्रो छ। हामी जाँदैछौँ पेनिस रक। ल मान्छेहरू टन्नै रहेछ। 30। हाम्रो गन्तव्य यता माथि हो। यहाँ के हेर्नु लागि त रेडी छ अरे।
गोरे बनाएको र गोरे।
यहाँ दुईवटा बाटो रहेछ, एउटा डाँडा यता रहेछ, एउटा यता रहेछ। हामी चाहिँ यता होला सायद, यता हो नि हामी जाने त। हामी जाने भनेको पेनिस रक हेर्नु हो। अब यहाँबाट बाटो छुट्टिन्छ हाम्रो पेनिस रकको। ढुङ्गा हेर्नुहोस् त कस्तो खालको, आम्बो कस्तो खालको ढुङ्गा यो त। कस्तो बबाल।
我也吃果饼了吗？
आम्बो यो ढुङ्गा त के यस्तो। ल रातो पिल्लर आयो, यहाँबाट बाटो छुट्टिन्छ अब। ल हामी यो ठाटीको माथिबाट भ्यू खिच्दैछौँ। अस्ति हामी गएको त्यो डाँडा हो, त्यो हो त्यो, ए यो हो क्या, यो डाँडा हो अस्ति गएको यो डाँडा। लामा आइल्यान्ड भयो, यो माथि डाँडा रहेछ। ढुङ्गा हेर्नुहोस् डाँडा डाँडामा। यो रातो पिल्लर, यहाँबाट बाटो छुट्टिन्छ। हामी अहिले देखाउँछु तपाईँहरूलाई। आम्बो ल हेर्नुहोस् यहाँ ढुङ्गा गाडा कस्तो कस्तो खालको ढुङ्गा छ ल हेर्नुहोस्। ल यहाँबाट यस्तो आयो, यो आएपछि हामी चाहिँ राइट साइडमा है, राइट यता होइन, यता राइट साइड जाने यो डाँडातिर। ल रिबन यहाँ हरियो पहेँलो रिबन छ, राइट साइडतिर लाग्नुहोस्। तर बाटो चाहिँ एकदम जङ्गल जङ्गल छ, बी केयरफुल बच्चाहरू लिएर आउँदाखेरि होइन। यो ठाउँ चाहिँ अलिक खतरै छ, यो माथि अलि ठाडै उक्लिन पर्ने हुन्छ हामी, त्यही भएर ल हेर्नुहोस् बाटो चाहिँ चिप्लिन्छ चिप्लिन्छ कि यो फेरि सुक्खा माटो। ल अहिले म चाहिँ यहाँ वनको बिचमा आइपुगेँ साथीहरू। यो डाँडा चढेर फेरि तल झर्नुपर्ने हुन्छ म। यो डाँडा उक्लिने, तल झर्ने, फेरि यो डाँडा उक्लिने। डेन्जर छ, क्यामेरामा हेर्नु कि भएन हेर्नु है, खुट्टा फित्त भयो भने त झिलित्त हुन्छ यहीँ। यस्तो छ फेरि बाटोहरू, डेन्जर छ नि त हो। ल ढुङ्गाको यो फेरि चिप्लिन्छ क्या, स्लिपी हुन्छ यो सुकेको माटो। अघि ढुङ्गाहरू पनि याद गर्नुहोस्, प्लित्त भयो भने त खुट्टा भाँचिन्छ। ल ऊ माथि छ कि त्यो हरेको भागेछ। हामीले चाहिँ देखेँ है, माल देख्यौँ, त्यो देखेको पेनिस रक चाहिँ हो त्यो शिवलिङ्ग,
अझै टाइम लाग्छ हौ त्यहाँ, एक घन्टाभन्दा बढी लाग्छ हौ।
यसलाई पेनिस रक भन्छ होइन यो चाहिँ। यहाँ जाँदैछु ल बाटो फेरि यो तल झरेर फेरि ठाडै उकालो उक्लिनुपर्छ हौ। यहाँ एउटा आधी घन्टापछि बल्ल आयो, हिँड्न सक्दैन, गाह्रो छ। खालि toilet गयो, टोइलेटमा हराउँछ, कुनै के गर्छ, टोइलेट गयो टोइलेटमा हराउँछ।
Very fast, super fast. टोइलेटमा के भने मल खानु परेन।
ल ल हेर्नुहोस् यस्तो छ बाटो चाहिँ। धेरै यो कपडाले जगाउनुहोस् कि फेरि एकदम झ्याउ हुन्छ कि यो, चिप्लिन्छ कि यो यस्तै चिप्लो माटो, गाह्रो छ। मान्छे कोही नगएर रहेछ यार माथि, माथि त मान्छे कोही छैन थाहा छ। ल हेर्दै जाउँ है बाटो यस्तो छ। ल भिडियो चाहिँ मारौँ होला, पहिला भैँ नै हेर्नुपर्ने भयो, यहाँ क्यामेरा हेरेर त भएन। फेरि यस्तो छ जिन्दगानी, यहाँ कसरी पुग्ने भनेर हेर्दैछु मैले। यहाँ बाटो तल हेर्दैछु, अघि झारी रहेछ यहाँ त।
त्यति साह्रो मान्छे नहेर्ने, मान्छे हेऱ्यो भने
ल त्यो बाटो हो कि यो त के अरे पानी पर्दाखेरिको नाली हो यो, यस्तो हिँड्यो यार। ल हेर यहाँ आम्बो, हेर्नु नाली हो त, के बाटो हुने गाह्रो छ।
गाह्रो छ हौ। पानी परेको बेला त काम छैन रहेछ यो बाटो हिँड्न त। आया
गर्मीमा चिप्लिने जाडोमा फेरि हिलो होला पानी पऱ्यो क्या, गर्मीमा पानी परेर हिलो होला।
के उल्टो बोल्छौ?
जाडोमा चाहिँ चिप्ले नि पाहाड खस्रो भएर। ल हामी यो डाँडाबाट आयो, एउटा डाँडा कट्यो, अब यो आइपुगिहाल्यो नि त्यो महादेवता बम भोले बम भोले भन्दै आइपुग्यो। एउटा मान्छेहरू देखेको छैन। के यस्तो गाह्रो छ
गाह्रो छ हौ, गाह्रो।
एउटा हातमा क्यामेरा पकाउनु पऱ्यो फेरि, गाह्रो छ हौ गाह्रो। कसरी उठ्ने यो गाह्रो छ। ल हामी आइपुग्न लाग्यो। अब भ्यू हेर्नुहोस् यताबाट, आम्बो दामी भ्यू देखेको छ। लामा आइल्यान्ड भयो त, रिक खोज्छु बे। यता चाहिँ के रहेछ? रिक खोज्नु यता रहेछ। उता ल्याउनु त बुढीहरू झर्दैछ।
यो होइन त्यो कुवा
हामी हिँड्दैछु, दुई दुईवटा क्यामेराले सुट आज, एउटा 360 ड्रोन भ्यू, एउटा योले है। गाह्रो छ हौ त्यहाँ बाटो फेरि खतरा, फेरि यस्तो छ 360ले हान्दैछौँ हामी। औ साह्रै अब यो पुरा गऱ्यो भने साह्रै उयो देखिन्छ क्या, साह्रै माथि अग्लो मान्छे चिनिँदैन क्या। चिप्लिँदै भयो अब।
ढुङ्गै फाल्थ्यो
ल हामी हिँड्दैछौँ। आइपुग्यो आइपुग्यो, धेरै छैन। त्यो बुढीहरू त चार खुट्टा टेकेर झरेछ बिचरा। आइ झन्डै नचिप्लेको। आम्बो ढुङ्गा त भवाल भयो। हामी आइपुग्यो है। ल हेर्नुहोस् यहाँबाट यस्तो भ्यू छ, 360 भ्यू। अब हिँड्दैछौँ 360। अब माउरीले नै पछाडि मार्छ, माउरीले पनि पछाडि कुवा कुवा गरेछ त हौ माउरी। आइया गाह्रो छ हौ, गाह्रो छ। आइया यहाँ क्यामेरा खोल्टीमा हालेको ठोकेर माया लाग्यो हौ। क्यामेरा छ नि त्यहाँ खोल्टीमा कोतारियो हो नि। अर्को पेनिस यता छ है फेरि, दुईवटा पेनिस रक यतै रहेछ बाटो त। बाटो चाहिँ कता हो? यतै रहेछ क्या हो? कहाँ? यतै हो क्या?
यो बाटो
त्यहीँबाट त्यता आउँछ त।
अनि यो बाटो
ल हेर्नुहोस्, यो चाहिँ शिवलिङ्ग, अर्को खालको शिवलिङ्ग हेर्नु नि भ्यू, यस्तो भ्यू चाहिँ बवाल दिएछ यहाँबाट है। अब हामी चाहिँ यता अर्को शिवलिङ्ग चाहिँ यता छ है। खै यस्तो चिप्लिन्छ फेरि यो बाटो सुक्खा भएर क्या।
यहाँबाट त फोटो खिच्नु जाने यहाँबाट।
आयो ल, यो चाहिँ हेर्नु स्पेनिस रक भन्छ यसलाई, यस्तो जुम गरेर ऊ स्पेनिस रक भन्छ क्या। उता हेर्नुहोस् स्टनली रिकजवे वाटर वे सबै छ, समुद्र निलो। ल यता हेर्नुहोस् फेरि भ्यू यता दामी छ। ल हामी चाहिँ यता छौँ, अब हामी माथि जान्छौँ, माथिबाट हेर्छौँ भ्यू। ल केटा हिँड अब। ल हामी आइपुग्यो माथि, हेर्छ ढुङ्गा, खप्टे ढुङ्गा हो त। त्यो गइन्छ, डराइन्छ। ब्रेड पाउरोटी डरपोक। ल यता घुम, यता मतिर घुम्न।
यस्तो घुमेर नि भ्याइछ। हावा सारारा।
ला ला ला। यहाँ आइपुग्यो, पेन्च रकको छेउमा आइपुग्यो। अम्बो यो ढुङ्गा त बबाल छ त। यहाँनिर यो पेन्च रक प्याक छ है, प्याक। यताबाट अलिक देखिँदो रहेछ, यताबाट हेरौँ है कस्तो देखिन्छ यताबाट। उताबाट चाहिँ यो पेन्च रक आइपुग्यो है, पेन्च रक, यो पेन्च रक। ल भ्यू चाहिँ बबाल छ है। छो जाडो भयो है, चिप्लेको जुत्ता त। साइनारा ओम शिव। ल हामी हेर्न आएको यही हो साथीहरू, हेरी भइयो भ्यू हेर्नुहोस्, ढुङ्गाहरू कस्तो कस्तो खालको छ। ल ढुङ्गा यो मान्छेको भएको त ऊ तल होला, मान्छे अनुहार जस्तो भएको ढुङ्गा। भ्यू हेर्नुहोस् बबाल छ,
ऊ चाहिँ आउला जस्तो,
हामीले हेरी भइयो।
तल हेर्नु आउला जस्तो हो नि ऊ त्यो।
ल चलो त्यो आउला जस्तो रे। अब जाने, अब गएर सिफुड खाएर बोटमा जानुपर्छ। ऊ अर्को डाँडा जानुहुन्थ्यो, अब नेक्स्ट टाइम एकै टाइममा धेरै हिँड्नु, धेरै ठाउँमा जानुहुन्न क्या। यता बाटो देखेको थिएँ मैले अघि,
अब यता तल जाने बाटो
तल जाने त हो नि,
होइन, यहाँ यो त्यही हेर्नु जानु पर्यो।
यता कता देखेको थिएँ होइन। म अब गएर चट ढुङ्गा चाहिँ बबाल बबाल रहेछ, यता नि रहेछ फेरि जाने बाटो।
ए मैले यहाँ तलबाट फोटो खिचेको देखेको थिएँ यहाँ तल।
जानु त, म माथिबाट खिचिदिन्छु। हो यता है मैले बाटो देखेको अघि। ल हामी अब अर्को ठाउँमा जाँदैछु, पारीको भेग हेरौँ के रहेछ। यस्तो झारी झारी हिँड्दैछु है। बाटो त कता हो, मान्छे आएर झारी झारी भन्छ बाटो। ल टाढोबाट भ्यू बबाल छ है।
यहाँ
के कुकुरको बच्चा जस्तो
बस्थ्यो होला।
ल यसो हामी आइपुग्यो मलाङ्गोलोहरू, ओल्सो ओल्साहरू।
यहाँ भ्यू चाहिँ बबाल छ है टाढाबाट। होइन उ त्यताबाट भिडियो खिचेको। यस्तो छ पारा। यहाँ पनि एक धडक 360 हान्नुपर्छ। खुट्टाको दुख्यो अहिले त। यति बुढो अघि नै आएको, अहिलेसम्म यहीँ रहेछु। यस्तो छ। ल साथीहरू, अब हामी लाग्यो गन्तव्यतिर। अब हामी टन्न खाजा खाइयो, भुँडी पनि यत्रो भयो, खाजा साजा खाइयो, घाम तापियो, अब झर्न लाग्यो। अब यसो सीफुड खाएर, अस्ति नै खाएको सीफुड दामी मिठो थियो क्या, आज पनि सीफुड खानिदिउँ भनेको, हेरौँ अब के के हुन्छ। यो के सुइरो पात हो नि, हरि भन्छ यो फुल, यहाँ के भन्छ यसलाई, यो सुइरो पात के, सुइरो फुल हरि देखेछ। ए साला कुरो यहाँ भिड क्यामेरा
तर यति ढुङ्गा चाहिँ चढ्ने बाटो चाहिँ बनाइरहेको छ।
गाह्रो छ कि क्यामेरा खिच्ने, फेरि बाटोमा हेर्नु पऱ्यो, यस्तै पन्छ्याउँदै हिँड्नु पऱ्यो। आम्बो कुन चाहिँ दह्रो बिस्कुट खाएर यत्रो खोल फालेर, यसो मैला नगर्नु है दाजुभाइहरू, यसो गर्नु भएन नि त। हेर्नुहोस् त, यस्तो चाउचाउ खाएर सुप बिस्कुटको खोल कसरी फालेछ। तेरो काम त होइन, तैँले पनि त्यस्तै गर्छस्। ल हेर्नुहोस्, यो चाहिँ जङ्गली सिमी है, जङ्गली सिमी।
पोट्याटो
अब हामी तल झर्दैछौँ। चढ्दा सजिलो भयो, झर्दाखेरि फेरि चिप्लिन्छ कि हो, फेरि घुँडा पनि दुख्छ कि यस्तो झर्दाखेरि त। त्यो घुँडामा यस्तो बाँधिसक्यो, सेफ्टी चट्ट सेफ्टी सबै कुरो ल्याउनुपर्छ नि त। Safety first. ल यो अब यहाँ तल चाहिँ अलिक अप्ठ्यारो छ बाटो।
हुने नहुने बाटो
क्याम्पेन।
यस्तो यो टनलै जस्तो छ हौ।
यो चाहिँ खोला नालाको बाटो, मान्छेहरू यस्तोमा हिँड्छ, म त नछिर्दो रहेछ। आया मोटो मान्छेलाई। रातो माटो, चिप्लो बाटो, कता कतै मान्छेहरू ऊ त्यहाँ माथि टन्नै पुगेछ है, के अरे क्याम्पेन। हामी त्यहाँ माथिबाट झरेको। हेलो गर्दैछ भोटेर जान्छ यिनीहरूलाई। त्यसै हाम फाल्छ रङ केटो त बाटो हेर्नुहोस्, नाला, रातो माटो चिप्लो बाटो। त साथीहरू, नेपालीहरू पनि खुब हाइकिङ हिँड्छ। हामीले अहिलेसम्म धेरै भेटेको छैन कि, अलिअलि मात्रै भेटेको, कहिले सायद नजुरेको हो कि के हो, नेपालीहरू भेट्दैन हामीलाई। त नेपालीहरू थुप्रै हिँड्छ नि हाइकिङ, हुन त अब नचिनेर नि होला। हो आइया हेर्नुहोस् यहाँ फल फलेछ, गेडाहरू हेर्नुहोस्, आमै साला दामी फलेछ रुखैभरि। हामी अब आइपुग्यो, आजको जर्नी सिद्धिन लाग्यो। अब गएर माछा र भात खानुपर्छ। यो तर अस्तिको त्यो माछा र भात तगडा मिठो छ त्यहाँ। आज अस्ति मलाई माछा खानु मन लाग्थ्यो, अस्ति फेरि के मगायो भने हामीले के के मगायो अस्ति, शङ्खे किरा, अरू अरू सिफुडहरू खायो नि त टन्नै, त्यही भएर अरू माछाहरू खाइएन। आज स्टिम माछा र भात चप्प खाएर अनि जाने हो।
यो ढुङ्गा कस्तो हामी देखाएको छु उताबाट।
कुन यो होइन, उतापट्टिको।
यो ल हामी तल झरी भयो साथीहरू। अब गएर सी हान्नुपर्छ फुट। यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाइदिनु पऱ्यो, किनकि अघि नै आएको बाटो त त्यस्तै हो। रहेछ ढुङ्गाहरू कस्तो कस्तो आकारको ढुङ्गा छ यहाँ। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँ ल। See you guys, bye bye. माया गर्दै गर्नु होला, नसायनारा। ह्याप्पी लोसार नि भन्न चाहन्छु। नेपालमा लोसार चाहिँ पर्सि होला सायद, हङकङमा चाहिँ 1 गते ताइतोङ डाँडामा हुँदैछ पेलुसङको लोसार। सबैजना आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। See you guys, bye bye, see you in Losar.
Keep watching his vlog also.
Big fan.
उहाँको च्यानल पनि हेरिदिनु होला।